मैले 4-5 इयर्सदेखि नै सिक्न थालेको है।
नआऊ सामु यसरी।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
यसलाई राख, साँची साँची राख।
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ एसएसओजी अनलाइन मिडियामा। साथमा छु म सम्झना। सदा चाहिँ आज पनि विशेष अतिथिसँगको रमाइलो कुराकानी लिएर उपस्थित भएको छु। पक्कै पनि आजको फ्रेम र आजको हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को को हुनुहुन्छ भनेर। आज हामीसँग अतिथिको रूपमा दुईजना हुनुहुन्छ। सारेगामाप लिटल स्याम्सबाट निकै नै चर्चा परिचर्चा कमाउन सफल एकदमै जादुमय आवाजका धनी भाइ बहिनीहरू हुनुहुन्छ दुईजना, सन्जीब चौधरी र त्यसै गरी दिया सुनार हुनुहुन्छ। उहाँहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते, thank you.
नमस्ते।
हाम्रो एसएस अनलाइन ओजी टिभी हेरेर बस्ने हाम्रो सम्पूर्ण दर्शकलाई नमस्ते।
के छ, आरामै सन्चै हुनुहुन्छ बहिनी?
हजुर, सन्चै छु।
अनि भाइ
एकदमै आरामै छौँ, एकदमै सन्चै छौँ।
के गर्दै हुनुहुन्छ आज भोलि चाहिँ? सारेगामापबाट पनि आउट हुनुभयो, केमा बिजी हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
हजुर, मेरो न्यु सरको कम्पोज गीत हिजो मैले गाएँ। अनि हजुर, त्यसको रेकर्डिङ थियो।
ए हजुर, गीत पनि रेकर्ड पनि भइसक्यो तपाईँको?
हजुर, भयो, अब रिलिज हुने आँटेको छ।
ए हजुर, कहिले रिलिज हुने कुरा छ यसको चाहिँ?
त्यो चाहिँ अहिले फिक्स भएको छैन, कहिले अब हुने आँटेको छ, चाँडै हुन्छ रिलिज।
ए ए ए ए अनि भाइ के गर्दै हुनुहुन्छ आजभोलि?
अब मेरो नि अब सङ रेकर्डिङ हुन्छ होला सायद, अहिले चाहिँ भएको चाहिँ छैन। अब सङ रेकर्डिङ हुन्छ, त्यो हामीले त्यो सङ सिक्दै बसेको।
ओके ठिक छ। अनि सारेगामापबाट अब टप 9बाट आउट हुनुभयो दिया बहिनी, यहाँलाई चाहिँ दर्शकको भोट कम भएर आउट हुनुभयो, कस्तो महसुस हुँदैछ अहिले?
हजुर, दर्शकहरूले पनि मलाई धेरै सपोर्ट गरिदिनु भएको थियो अनि त्यहाँ तक पुऱ्याइदिनु भयो टप 9 तक।
हजुर
अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अझै अगाडि मतलब आफ्नो साङ्गीतिक यात्रा चाहिँ अझै अगाडि बढाउन कोसिस गर्छु।
ओके। सन्जीब भाइ, यहाँलाई चाहिँ टप 10बाट आउट हुनुभयो, वाइल्ड कार्ड पनि भयो, वाइल्ड कार्डबाट पनि फेरि बाहिरिनु भयो, यसमा चाहिँ कस्तो महसुस हुँदैछ?
त्यस्तो दुःख चाहिँ लागेको छैन। म टप 10मा आएर मैले म्युजिक क्षेत्रमा ठुलो सफलता प्राप्त गरेँ जस्तो लाग्छ मलाई। अनि टप 15देखि टप 10सम्म मलाई हाम्रो सम्पूर्ण नेपाली अडियन्सले देश विदेशबाट धेरै सपोर्ट गर्नुभएको छ। अनि उहाँहरूलाई एकदम धेरै thank you र आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। सारेगामाप लिटल स्याम्समा गाइराख्दाखेरि धेरैजना साथीहरूको सङ्गत साथी सर्कलमा घुम्नुभयो, घुलमिल हुनुभयो, विशेष गरी चाहिँ नजिक चाहिँ को हुनुहुन्थ्यो दिया बहिनी तपाईँको?
हजुर, सबैजना हामीहरू मिलेर बसेको थियौँ, सबै मिल्नुहुन्छ होइन।
हजुर।
अनि उहाँहरूबाट पनि धेरै कुरा मैले सिक्न पाएँ यहाँ। अनि हजुर, सबैसँग
सबैभन्दा धेरै मिल्ने चाहिँ को थिए हजुरको? को सबैभन्दा धेरै मिल्ने बेस्ट फ्रेन्ड चाहिँ को हुनुभयो?
हजुर, बेस्ट फ्रेन्ड त जिग्मे थियो।
हजुर।
अनि रोसाहरू पनि सबैजना मिल्छ मेरोसँग होइन। अनि सबैजना मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ यहाँ।
ओके।
दादा।
अनि सन्जीब भाइ, त्यसै गरी हजुरको चाहिँ सबैभन्दा मिल्ने घुलमिल हुने चाहिँ?
म सबैजना राम्रो हुनुहुन्छ, सबैजना एकदम बेस्ट हुनुहुन्छ।
हजुर।
सारेगामा लिटिल च्याम्प्समा आइसकेपछि हामी अलिक क्लोज भएको म र अरुण।
ए अरुण चाहिँ हजुरको क्लोजेस्ट फ्रेन्ड।
हजुर,
ओके। अनि त्यसै गरी सारेगामापबाट होइन एक्सपेक्टेसन चाहिँ म यहाँसम्म पुग्छु होला भन्ने खालको कस्तो थियो सन्जीब भाइ?
त्यस्तो एक्सपेक्टेसन मैले धेरै एक्सपेक्टेसन नै गरेको थिइनँ। ग्रान्ड अडिसनसम्म चाहिँ पुग्छु जस्तो लागेको थियो।
हजुर।
अनि अब जसोतसो टप 15मा नि परियो है। त्यसपछि अब त्यहाँपछि अब अडियन्सको भोटले जजेस जुरीको मार्क्सले भन्ने हो र हाम्रो जसोतसो टप 10मा आएँ, टप 10मा परेँ। मेरो लागि त्यो नै सबैभन्दा ठुलो कुरा हो।
वाइल्ड कार्डमा पर्दाखेरि कतिको आशा थियो म सेलेक्ट हुन्छु कि, दर्शकहरूले माया पाएँ भने म सेलेक्ट हुन्छु कि, कस्तो थियो त्यतिखेर?
होइन, वाइल्ड कार्डमा चाहिँ सबैजना एकदम बेस्ट हुनुहुन्थ्यो है, सबैजना एकदम राम्रो गीत गाउने हुनुहुन्थ्यो, कोही भन्दा कोही कम हुनुहुन्थेन।
हजुर।
अनि मैले चाहिँ एउटा कम्पिटिसनको भन्दा पनि एउटा स्टेजमा चाहिँ आफूले बेस्ट दिन्छु भनेर गएको थिएँ। अनि सो त्यहीमा नि अब परिनँ, त्यही पनि एकदम ह्याप्पी छु।
भयो है।
कार्यक्रमको फर्मेट अनुसार चाहिँ कमै भयो, तर मलाई लाग्छ मलाई हाम्रो जति पनि नेपाली अडियन्स हुन्छ उहाँहरूले एकदम हेल्प गर्नुभएको छ। त्यसको लागि एकदम धेरै thank you र आभार व्यक्त गर्न चाहन्छु।
ओके दिया बहिनी, हजुरको चाहिँ एक्सपेक्टेसन कस्तो थियो, म यहाँसम्म पुग्छु भन्ने खालको?
हजुर, त्यस्तो मैले चाहिँ आफ्नो बेस्ट दिन्छु भनेर सोचेर आएको होइन।
हजुर।
अनि अडिसनदेखि नै आफ्नो बेस्ट, मतलब आफ्नो चाहिँ बेस्टै दिनु कोसिस गरेको। अनि दर्शकहरूले पनि माया दिएर नै यहाँ तक पुऱ्याइदिनु भयो होइन।
हजुर
अनि एक्सपेक्टेसन चाहिँ मेरो अब जति अगाडि बढ्न कोसिस, मतलब आफ्नो कोसिस चाहिँ अगाडि बढ्नुको गर्नेछु भनेर सोच्थेँ होइन।
हजुर हजुर।
अनि अब यहाँ तक आइपुगेँ होइन, त्यही हो।
अनि सारेगामापबाट यहाँसम्म आइपुग्दाखेरि पहिला र अहिलेकोमा कतिको परिवर्तन पाउनुहुन्छ तपाईँ?
यहाँबाट धेरै कुरा मैले सिक्न पाएँ। मेनुका म्यामले पनि बिहान बिहान रियाज गर्नुहुन्थ्यो, अनि उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, कृष्ण सरलाई पनि।
हजुर।
अनि ज्युरी जजहरूले उहाँहरूले पनि, उहाँहरूबाट पनि मिस्टेक्सहरू मैले आफ्नोमा जे मिस्टेक्सहरू मतलब हुन्छ त्यो सब पनि उहाँबाट सिक्न पाएँ। त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
ओके सन्जीब भाइ, यहाँको चाहिँ कस्तो हो?
मैले यहाँबाट धेरै एक्सपिरियन्सहरू लिएर जाँदैछु। हाम्रो आदरणीय हाम्रो ग्रान्ड जुरी, हाम्रो आदरणीय जजेस र त्यसै गरी हाम्रो फ्रेन्ड्स सारेगामा टिमबाट एकदम धेरै कुरा सिकेर जाँदैछु र आगामी दिनहरूमा यहाँबाट सिकेको कुराहरूलाई म फलो पनि गर्ने प्रयास गर्नेछु। र विशेष गरी हाम्रो आदरणीय हाम्रो म्युजिक सारेगामा लिटिल च्याम्प्सको हाम्रो म्युजिक टिचर कृष्ण सर र त्यसै गरी हाम्रो आदरणीय ग्रान्ड जुरी मेनुका म्यामलाई एकदम धेरै thank you भन्न चाहन्छु।
ओके हुन्छ, यति बेला भने हामी दिया बहिनीको मुखारबिन्दुबाट एउटा गीत सुन्नेछौँ।
हुन्छ। मैले
फर्स्टको सङ कस्तो राम्रो थियो।
हजुर फर्स्ट अडिसनमा गाएको गीत गाउँछु।
हुन्छ हुन्छ।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो नआऊ सामु यसरी के अड्छ ढुक ढुकी मेरो, के अड्छ ढुक ढुकी मेरो नआऊ सामु यसरी।
Thank you.
Wow, एकदमै मेलोडियस सङ, एकदमै क्लासिकल, यति मिठो चाहिँ कसरी गाउनुभयो, कहिलेदेखि गाउन सुरु गर्नुभयो?
मैले 4-5 इयर्सदेखि नै सिक्न थालेको होइन।
निकै सानैदेखि नै गाउन थाल्नुभयो?
हजुर,
क्लास चाहिँ कहिलेदेखि लिन थाल्नुभएको?
क्लास चाहिँ 6-7 इयर्सदेखि क्लास लिएँ।
वाउ, साँच्चै नै।
कर्मा म्युजिक एकाडेमीमा चाहिँ 7 वर्षदेखि नै सिक्न थालेको।
ए, यो सिलगढीमा नै छ।
हजुर, कर्मा म्युजिक एकाडेमी।
ओके, एकदमै मिठो आवाज। पक्कै पनि मैले अघि नै दर्शकहरूलाई जानकारी गराइसकेको थिएँ कि निकै नै जादुमय आवाजका धनी भाइ बहिनीहरू हुनुहुन्छ। एकदमै मिठो आवाज छ, जति सुने पनि सुनिरहौँ जस्तो लाग्ने खालको छ उहाँहरूको भोइस चाहिँ। सारेगामापको चाहिँ सबैभन्दा धेरै के कुरा चाहिँ मिस हुन्छ यहाँलाई?
मलाई यहाँ मैले पर्फर्मेन्सहरू दिएको, जजेसहरूको मार्क्सहरू अनि सबैलाई मिस गर्नेछु, म्युजिसियन्सहरूलाई अनि फ्रेन्ड्स यहाँ सबैलाई मिस गर्नेछु मैले।
दिया बहिनी चार्ट बस्टर त्यसै गरी ब्लकबस्टर पनि ल्याइराख्नु भएको थियो, त्यतिखेरको अनुभव कस्तो रहेको थियो? सबैभन्दा धेरै खुसी चाहिँ कुन बेला लाग्यो यहाँलाई?
हजुर, फर्स्ट अडिसनमा पनि इन्दिरा म्यामले दिया ये तुमने क्या कर दिया, योमा पनि सबैले पहिले जिस्काउँथेन होइन, अनि त्यो कमेन्ट पनि मिस गर्नेछु। अनि फेरि सेकेन्ड मेगा अडिसनमा पनि उहाँ न्यु सरले पनि गीत कम्पोज गरेको दिनुभएको थियो फर्स्ट गीत। अनि त्यति बेला पनि साह्रै खुसी लागेको थियो होइन त्यो मोमेन्ट।
हजुर हजुर।
अनि फेरि सारङ्गीको मैले गीत गाउँदाखेरि पापाको भिडियो चाहिँ त्यहाँ देखाएको थिएँ होइन, प्ले गर्नुभएको थियो।
ए हजुर हजुर।
अनि त्यति बेला पनि म एकदम इमोसनल भएको थिएँ। त्यो मोमेन्ट पनि याद राख्नेछु।
भनेपछि पापालाई ब्याकग्राउन्डमा देखाउनु भएको त्यो मोमेन्ट चाहिँ यहाँलाई स्पेसल लाग्छ।
हजुर,
ओके, सन्जीब भाइसँग जोडिन चाहे। सन्जीब भाइ, कतिको परिवर्तन आए जस्तो लाग्छ सारेगामापा लिटल च्याम्प्सबाट?
धेरै परिवर्तन आयो, मैले धेरै कुराहरू सिक्न पाएँ र सबैले मेरो पर्फर्मेन्सहरू मन पराइदिनु भएको छ। धेरैले मेरो पर्फर्मेन्सहरू एकदम मन पराइदिनु भएको छ र एकदम धेरै कुराहरू चेन्ज भयो। सारेगामामा आएर धेरै कुराहरू मैले सिकेँ, सिक्ने अवसर पाएँ र मैले सिकेको कुराहरूलाई अगाडि दिनेहरूमा पनि दैनिकी बनाउन प्रयास गर्नेछु।
ओके, पक्कै पनि एकदमै मिठो आवाज छ। फेरि पनि हामी सन्जीब भाइकोबाट एउटा गीत सुन्नेछौँ।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता। Thank you.
Wow, एकदमै मिठो आवाज छ सन्जीब भाइको पनि। पक्कै पनि भाइले चाहिँ कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
मैले म्युजिक सानैदेखि मलाई म्युजिक चाहिँ मन पर्थ्यो अनि सानैदेखि सुन्थेँ अनि सानैदेखि गुनगुनाउँथेँ पनि। पछि बिचमा प्रब्लम्सहरू पनि आयो, पछि म ब्लाइन्ड भएँ। बिचमा 10 वर्षको उमेरमा चाहिँ म ब्लाइन्ड भएँ र त्यसपछि मैले त्यसपछि म्युजिकलाई अझ सिरियसली लिएँ।
हजुर।
अनि कस्तो भयो भने म भित्र के प्रतिभा छ भनेर बुझ्दै जाँदा मैले राम्रो गाउन सक्छु जस्तो फिल भयो अनि त्यहाँदेखि मैले म्युजिकलाई कन्टिन्यू गर्न थालेको।
आज यहाँसम्म आइपुग्नु भएको छ, कतिको खुसी लाग्दैछ आफैमा आएको परिवर्तन देखेर?
हजुर, एकदमै ह्याप्पी छु, एकदमै खुसी छु। सारेगामा लिटिल च्याम्प्समा आएर मलाई हाम्रो सम्पूर्ण देश तथा विदेशबाट हाम्रो सम्पूर्ण नेपाली अडियन्सले धेरै माया गर्नुभएको छ, मलाई धेरै साथ, हौसला अनि आशीर्वाद दिनुभएको छ। टप 10 भनेको मेरो लागि एउटा अनएक्सपेक्टेड ठाउँ हो है, अनि त्यसैले एकदम ह्याप्पी पनि छु।
योभन्दा पहिला सङ्गीत सिक्नु भएको थियो कि थिएन?
म्युजिक क्लास चाहिँ मैले लिएको छैन है, मैले आफै एउटा सेल्फ लर्नले आज म यहाँसम्म आएको छु। म्युजिक क्लास नै चाहिँ लिएको छैन। म्युजिक क्लास लिने इच्छा चाहिँ थियो, पछि अब इन्भाइरोमेन्ट पनि त्यस्तै भइदिएन अनि अब बिचमा प्रब्लम्सहरू पनि भयो, त्यसैले म्युजिक क्लास नै लिइनँ। अब चाहिँ लिने प्लानिङ छ।
पक्कै पनि अब त सङ्गीतमै एउटा सङ्गीत साधक भएर लागिसके पछाडि सिक्नु जरुरी नै देखियो नि।
हजुर, अब त।
ओके, सानो कुरा, पक्कै पनि योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि हामीले जोडिसकेका छौँ होइन, म धेरै पर्सनल कुराहरू खोताल्न चाहिनँ। अहिले दिया बहिनी कतिमा स्टडी गर्दै हुनुहुन्छ?
अहिले म 8 स्ट्यान्डर्डमा छु।
ओके, भनेपछि कसरी लिँदै हुनुहुन्छ उताको क्लास? अनलाइन क्लास लिँदै हुनुहुन्छ कि कस्तो के छ?
हजुर, अहिले अनलाइन भइरहेछ। अनि अहिले वाट्सएपको अलिक त्यो भएर होइन बन्द भएको छ अहिले, के प्रब्लम भएर त्यही लागि गर्नु पाएको छैन। फेरि त्यो अहिले ओपन गरेपछि फेरि गर्ने हो अनलाइन क्लासेसहरू।
ए, अनि उता तपाईँको साथीहरू क्लासमेटहरू चाहिँ कस्तो भौतिक फिजिकल्ली क्लास लिनुहुन्छ कि अनलाइन नै लिनुहुन्छ साथीहरू?
हजुर। हजुर, अनलाइनहरू हुनेछ, साथीहरूसँग पनि कहिले कहिले बोलचाल हुन्छ, ए बोल्दैछु।
भनेपछि हजुरको क्लासमेट, क्लासको सबै स्टुडेन्टहरूले नै यसरी नै अनलाइन क्लासबाटै स्टडी गर्नुहुन्छ?
हजुर, अहिले अनलाइन भइरहेको छ।
ए, कस्तो यो ओमिक्रोनको प्रभाव परेको हो? ओमिक्रोनले गर्दाखेरि जुन अस्ति ओमिक्रोन आयो फैलियो भन्ने देखेको थियो, त्यहाँदेखि फेरि अनलाइन क्लास स्टार्ट भएको?
क्लास 9बाट चाहिँ भइरहेको छ होला, स्कुल गइरहेछन्।
हजुर।
अनि 9 क्लासभन्दा तलको क्लासहरूमा चाहिँ अहिले अनलाइन भइरहेको छ।
ओके, हुन्छ, पक्कै पनि यहाँनिर अब सारेगामापा लिटल च्याम्प्सको टप 9 सम्म आइपुग्नु भएको छ, धेरैजना साथीहरूसँग सङ्गत गर्नुभयो होइन, अनि यहाँलाई चाहिँ साथीहरूको प्रेम, साथीहरूको माया, साथ सपोर्ट चाहिँ कस्तो रहेको थियो? तपाईँलाई साथ सपोर्ट चाहिँ कतिको थियो साथीहरूको?
सबैबाट मैले धेरै कुछ सिक्न पाएँ अनि सबैलाई म मिस गर्नेछु। अनि सबै फ्रेन्ड्सहरू मेरो मिल्ने हुनुहुन्छ, सबैजना क्लोज हुनुहुन्छ, सबैलाई मिस गर्नेछु।
सबैजनाले त्यत्तिकै सपोर्ट गर्नुभयो।
हजुर, सबैले सपोर्ट गर्नुभयो।
ओके, हजुरहरू पक्कै पनि दुईजना फ्रेम अगाडि हुनुहुन्छ, दुईजनासँग रिलेटेड कुरा नै म सोध्न चाहन्छु। टप 15देखि टप 9 सम्म सँगै हुनुहुन्थ्यो होइन, विशेष गरी यहाँलाई सन्जीब चाहिँ कस्तो लाग्यो, कस्तो खालको चाहिँ साथी हो उहाँ चाहिँ? तपाईँले उहाँको बारेमा भन्नुपर्दा के गुण चाहिँ उहाँको राम्रो लाग्यो?
हजुर, उहाँ एकदम हजुर सबैले भन्नुहुन्छ होइन, उहाँ एकदम स्विट हुनुहुन्छ अनि बोल्दाखेरि पनि उहाँ एकदम स्विटली बोल्नुहुन्छ होइन। अनि के भन्न आँटेको थिएँ,
राम्रो बानीहरू।
हजुर सब कतिवटा मैले नजानेको चिजहरू उहाँबाट मैले सिकेँ होइन। मलाई
ल भाइलाई यता फसाद पर्दैछ।
गीतमा अब कतिवटा चिज मेरो गल्ती हुन्थ्यो होला, तर त्यहाँ उहाँबाट पनि कतिवटा मैले चिज सिक्न पाएँ होइन। अनि त्यही लाइनमा
होइन, सन्जीब भाइले त्यस्तो नगर्नु भएको क्या, हाँस्न थाल्नु भयो त।
होइन, म त्यस्तो भन्नाले सबैभन्दा धेरै कुरा मैले उहाँबाट सिकेँ है। अनि अब मलाई त म्युजिकको बारेमा मैले सिङ्गिङ गर्न चाहिँ गर्छु, अब मलाई म्युजिकको बारेमा खासै धेरै कुराहरू आउँदैन, मलाई मसँग म्युजिकको बारेमा त्यति धेरै ज्ञान छैन, मैले क्लासहरू पनि लिएको छैन। तर मैले भन्नुपर्ने कुराहरू उहाँले भनिराख्नु भएको छ, मैले उहाँबाट धेरै कुराहरू सिकेँ मैले क्या।
हजुर, मैले पनि अब उहाँले लोकगीतहरू पनि साह्रै मिठो गाउनुहुन्छ, त्यहाँबाट पनि म त्यहाँ मतलब अडिसनबाटै उहाँले गाएदेखि नै मलाई उहाँको लोकगीतहरू पनि साह्रै मन पर्थ्यो। उहाँले सबै गीतहरू आफ्नो बेस्ट दिनुहुन्छ होइन।
ल
सो मैले पनि उहाँबाट कतिवटा चिज सिक्न पाएँ। उहाँले जसरी भन्नुभयो मेरोबाट उहाँले कतिवटा चिज सिक्न पाउनुभयो। अनि त्यसरी नै मैले पनि लोकगीतहरूमा पनि उहाँबाट मैले धेरै कुछ सिकेँ होइन। अनि त्यही
मैले पनि अब क्लासिकल सङ्ग्सहरू कसरी गाउने भनेर हाम्रो दियाले धेरै कुरा सिकाउनु भयो। Then अरू सबै फ्रेन्ड्सहरूले पनि सिकाउनु भयो। सबै साथीहरूलाई thank you भन्न चाहन्छु, दियालाई पनि एकदम thank you भन्न चाहन्छु।
म पनि
भनेपछि बराबर जस्तै भएछ, दियाबाट क्लासिकल कुराहरू सन्जीवले सिक्नुभयो, सन्जीवबाट धेरै कुराहरू दियाले सिक्नुभयो, दुवैजना बराबर।
होइन, हजुर, बराबर भन्दा नि उहाँहरूबाट अझ धेरै कुरा मैले सिकेँ।
हजुर, मैले पनि सबैबाट उहाँहरूको कतिवटा चिजहरू सिक्न पाएँ होइन। त्यही हो।
ओके, हुन्छ, फेरि पनि हामी सारेगामापसँग रिलेटेड कुराहरू जोड्नेछौँ। फेरि पनि हामी दिया बहिनीको मुखारबिन्दुबाट एउटा गीत नै सुन्छौँ।
हुन्छ। शान्ति ठटालजीको सम्हालेर राख।
हुन्छ, सुरु गर्नुहोस्।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भर फुल, सम्हालेर राख।
Thank you. कफ लागेको कारण
वाउ, जति सुने पनि नपुग्ने खालको भोइस छ हाम्रो दिया बहिनीको। ओके, फेरि पनि म जोडिन नै चाहन्छु। घर अब कहिले फर्किँदै हुनुहुन्छ दिया बहिनी?
त्यो अहिले फिक्स भएको छैन, तर अब कति दिन बाद जाने होला हामी।
अझै गीत रेकर्डिङको क्रम बाँकी नै छ कि अरू अन्तबाट तपाईँलाई गीत रेकर्डको अफर आएको छ कि छैन, कस्तो के छ?
हजुर, हाम्रो आदरणीय ग्रान्ड ज्युरी उदेश श्रेष्ठ सरले चाहिँ मलाई डुएट गीत भन्नुभएको थियो, म आउट हुने बेलामा भन्नुभएको थियो। अनि हिजो एउटा मेलोडी पठाउनु भएको छ गीतको, अन्त त्यो सुनेर चाहिँ कहिले भयो भने हुन्छ गर्ने भन्नुहुँदै थियो होला।
अनि सन्जीब भाइ कहिले फर्किने सोच बनाउनु भएको छ?
म चाहिँ अब आज सोमबार भयो, भोलि मङ्गलबार, पर्सिसम्म सायद।
किन यस्तो छिटो, अलिक छिटो नै जाने प्लान बनाउनु भएछ भाइले?
होइन, अब स्कुल नै जोइन गर्नुपर्छ है। अनि अब म मेरो घर चाहिँ बर्दिया, म त काठमाडौँ नै बस्छु, अब काठमाडौँ नै बसेर पढ्छु। अनि 1 विकको लागि बर्दिया जाँदैछु, त्यही भएर।
ए भनेपछि फेरि फर्केर आउनुहुन्छ।
हजुर।
ओके, अनि म दिया बहिनीसँग जोडिन चाहेँ। सबैजना साथी सर्कलमा अलिक बदमास खालको, अलिक चञ्चले खालको साथी चाहिँ को लाग्यो यहाँलाई? सन्जीब भाइ त त्यस्तो हुनुहुन्न होला, देख्दै जेन्टल देखिनुहुन्छ।
सबैको आफ्नो आफ्नो नेचर छ होइन। अनि कृपा चाहिँ अलिकति चुलबुले टाइपको सबैले भन्छन् होइन।
ए भनेपछि सबैसँग चलिराख्नुहुन्छ।
हजुर हजुर, प्र्याङ्कहरू चाहिँ गर्ने मेरो भाइ प्रयुषहरू प्र्याङ्क गरिबस्छ।
ए ए ए भनेपछि त्यो मोमेन्टले पनि एकदमै रमाइलो बनाउँछ।
हामीहरू पनि कहिले कहिले च्यालेन्जेसहरू खेल्छौँ। म कृपा पनि एकदम चुलबुले लाग्छ।
ओके, अनि सन्जीब यहाँलाई चाहिँ को हो, कृपा नै हो जस्तो लाग्छ चुलबुले?
होइन, सबैजना एकदम चुलबुले भन्दा पनि कृपा चाहिँ एकदम रोमान्टिक हुनुहुन्छ। एकदम सबैसँग हाँस्नुहुन्छ, बोल्नुहुन्छ, सबैसँग क्लोज पनि हुनुहुन्छ। सबै कन्टेस्टेन्ट रोसा, कृपा, हाम्रो अरुण, प्रयुष सबैजना आफ्नो आफ्नो ठाउँमा एकदम बेस्ट हुनुहुन्छ।
ओके, 16 वर्षभन्दा कमका भाइ बहिनीहरूले यसरी चाहिँ गीत गाउन पाउने एउटा प्लेटफर्म आएको छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो दिया बहिनी?
मैले सारेगामापा लिटल च्याम्प्स नेपालको सिजन 1 आएको छ भनेर चाहिँ उता हाम्रो म्युजिक एकाडेमी, कर्मा म्युजिक एकाडेमीबाट चाहिँ कर्मा सरले फोन गरेर भन्नुभएको थियो होइन।
हजुर।
त्यहाँबाट चाहिँ कर्मा म्युजिक एकाडेमीबाटै चाल पाएको मैले। अनि त्यहाँदेखि अडिसनको डिजिटल अडिसन छ भनेर भन्नुभयो। अनि मैले गीत सेन्ड गरेको थिएँ। अनि त्यहाँबाट म अन्त सेलेक्ट भएँ।
सेलेक्ट हुनुभयो, त्यसपछि ग्रान्डबाट काठमाडौँ आउनुभयो।
हजुर,
कसको साथमा आउनु भएको छ?
मम्मी र भाइसँग आएको थिएँ।
ए
अनि यहाँ काठमाडौँ आउनुपर्छ भनेर म त एकदम एक्साइटेड भइरहेको थिएँ होइन। नेपाल फर्स्ट टाइम आउनु पाउँछु भनेर। अनि नेपाल आएको थिइनँ, अनि काठमाडौँ फर्स्ट टाइम कस्तो हुन्छ मेरो अब जर्नी भनेर एकदम एक्साइटेड भइरहेको थिएँ। अनि हजुर, साह्रै राम्रो छ।
कस्तो लाग्यो काठमाडौँ? कुन कुन ठाउँ घुम्नुभयो काठमाडौँको? कहिलेकाहीँ साथीहरूसँग बाहिर घुम्न कतै जानुभएको छ?
हजुर
नवबुद्ध, काभ्रे,
हजुर, नवबुद्ध अन्त त्यो जम्पिङ,
केटिएम झन्
हजुर, केटिएम जम्पमा पनि गएको थियौँ।
ए
अनि त्यसमा पनि सुटिङ थियो, अनि त्यतातिर गएको।
ए ओके। अनि सन्जीब भाइ तपाईँ पनि जानुभएको थियो होला, कतिको रमाइलो भयो?
कस्तो एकदम रमाइलो भयो। हामी काभ्रे गएको थियौँ नमोबुद्ध, अनि त्यता नि अब दर्शन गर्ने काम भयो, माथिसम्म गएको थियौँ।
के कुरा चाहिँ मिस हुँदैछ काभ्रे नमोबुद्धको?
सबैजना गएर हामी सबैजनाले फोटो खिचाएको है। अनि हामी सारेगामा लिटिल च्याम्प्सको सुट पनि थियो त्यतिखेर। अनि त्यो सुटमा सबै फ्रेन्ड्सहरू सँगै मिलेर सुट गरेको एकदम मिस भइरहेको छ।
ओके, हुन्छ, फेरि पनि हामी सन्जीब भाइबाट एउटा गीत सुन्छौँ।
हस्, म फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर, फुलको थुङ्गा हौ कि। Thank you.
Wow, साँच्चै नै एकदमै मिठो जादुमय आवाज छ पक्कै पनि हाम्रो सन्जीब भाइको पनि। अझै यसरी निरन्तरता दिनुहोला भन्न चाहन्छु। ओके, म फेरि पनि दिया बहिनीसँग नै जोडिन चाहन्छु। सारेगामापा लिटल च्याम्प्स नआएको भए यति बेला के गरिरहेको हुन्थ्यो होला?
पढिरहेको अनि म्युजिक क्लासहरू गइरहेको।
म्युजिक क्लासलाई नै निरन्तरता दिइराख्नुहुन्थ्यो होला, स्टडीलाई अगाडि बढाउनुहुन्थ्यो होला।
हजुर, दुइटैमा गर्थेँ।
अनि सन्जीब भाइ सारेगामापा लिटल च्याम्प्स नआएको भए
स्कुल जोइन गरेर अब यतिखेर क्लासमै हुन्थ्यो होला।
सङ्गीत क्लास पनि लिइसक्नु भएको हुन्थ्यो होला।
म्युजिक क्लास नै लिने प्लानिङ थियो हजुर, अब म्युजिक क्लास नै लिइसकेको हुन्थ्यो होला।
ओके, यहाँ आए पछाडि अब धेरै कुरा सिक्नुभयो, अब फेरि जोइन हुँदै हुनुहुन्छ सङ्गीत क्लास।
हजुर, अब म्युजिक क्लास सिक्ने भनेको हेरौँ कस्तो हुन्छ अब।
ओके, अब आउँदो दिनहरूमा के गर्ने सोच बनाउनु भएको छ?
म म्युजिक क्लासहरू लिने अनि मैले सिक्न कति धेरै कुराहरू बाँकी छ, अनि त्यो मैले त्यो बिस्तारै सबै कुरा सिक्दै जाने अनि पढ्ने, त्यही छ प्लानिङ।
ओके, अब त क्लास पनि जोइन गर्ने समय पनि आइसकेको छ, जोइन गर्ने कुरा पनि अघि बताइसक्नु भएको छ होइन?
हजुर।
अब त्यहाँबाट नै रियाज हुन्छ, त्यहाँबाट नै गीत सिक्नुहुन्छ भनेपछि तपाईँको अपर्च्युनिटी अनि पोसिबिलिटी अझ धेरै ठुलो छ,
खै।
गर्दै गएपछि थाहा हुन्छ।
हजुर।
ओके, हुन्छ दिया बहिनी, अब के गर्ने प्लान बनाउनु भएको छ अब चाहिँ?
अब स्टडिजहरू पनि छ, त्यो पनि गर्नेछु। अनि फेरि साङ्गीतिक यात्रा पनि अझै अगाडि बढाउनेछु। अनि गीतहरू अब कतिवटा हुन्छ, त्यो गीतहरू गाएर अझै अगाडि बढ्न कोसिस गर्नेछु।
ओके, सङ्गीत क्लासलाई निरन्तरता दिनुहुन्छ।
हजुर, म्युजिक क्लासहरू पनि जानेछु। अनि हजुर, अझै अगाडि बढ्ने कोसिस गर्छु।
ओके, हजुरको भाइ पनि साथमै हुनुहुन्छ भन्ने सुनेको थिएँ, भाइ चाहिँ कस्तो सानै छ हो?
हजुर, मेरोभन्दा 1.5 साल सानो छ, 2 साल।
ए, भाइ चाहिँ के गर्नुहुन्छ? भाइ पनि मैले देखेको थिएँ लिटल स्याम्समा, उहाँले पनि मिठो गाउनुहुन्थ्यो, उहाँले पनि क्लास लिनुभएको हो कि कस्तो?
होइन, उसले क्लास चाहिँ लिएको होइन, तर मैले चाहिँ घरमा अब हार्मोनियमहरू बजाउँदा अब कहिले कहिले सुनिरहेको छ होला, अनि फेरि आर्टहरू गरिराखेको हुन्छ। अनि म चाहिँ मतलब सिङ्गिङ गर्दाखेरि अन्त रियाजहरू गरिराखेको हुन्थेँ होइन, अन्त त्यसले चाहिँ आर्टहरू गरिराखेको हुन्थ्यो, त्यहीँबाट कसरी सुनेर चाहिँ अन्त गायो, मलाई थाहा भएन त्यो चाहिँ, तर क्लास चाहिँ लिएको होइन।
भाइले पनि एकदमै मिठो गाउनुभएको थियो।
आर्टको क्लास चाहिँ हजुर, आर्टको क्लास चाहिँ लिन्छ, अहिले लिइरहेछ।
ए ए
स्केचिङ भन्दा पनि उसले चाहिँ पेन्ट मतलब सरी ड्रइङहरूको क्लासेसहरू अस्तिबाट लिइरहेको छ, 1-2 साल भयो, 1 साल जस्तो भयो।
ए, अब दिदी यता गाउनमा अगाडि अनि त्यसपछि भाइ आर्टमा।
हजुर।
ओके, हुन्छ सन्जीब भाइ, अब सारेगमपबाट धेरैजनाले चिन्नु भएको छ होइन, अनि तपाईँलाई हेरिराख्नुहुने दर्शक श्रोतावृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा फर्स्टमा चाहिँ मलाई मेरो प्रतिभा, मैले दिएको हरेक पर्फर्मेन्सहरू जाने नजाने सबै पर्फर्मेन्स मन पराइदिनु भयो है, त्यसको लागि एकदम धेरै thank you भन्न चाहन्छु। र मेरो सारेगम लिटिल च्याम्प्सको यात्रा यहीँ टुङ्गिए तापनि तपाईँहरूले मलाई आगामी दिनहरूमा यस्तै माया, साथ, सपोर्ट अनि हौसला आशीर्वाद दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र सो त्यो अपेक्षालाई हजुरहरूले साङ्गीतिक यात्रालाई अझै अगाडि बढाउने प्रयास गर्नेछ भन्न चाहन्छु। Thank you.
चाहिँ के भन्ने मन लागेको छ तपाईँलाई हेरिराख्नुहुने दर्शकहरूलाई?
हजुर, सबै दर्शकहरूलाई म सपोर्ट गरिदिनु भएकोमा, यसरी नै मतलब यसरी सपोर्ट गरेर चाहिँ यहाँ तक लिएर आइदिनु भएकोमा, अनि यसरी नै सपोर्ट र आशीर्वादहरू दिइराख्नु होला। अनि
हुन्छ, हामी फेरि पनि बहिनीको मुखारबिन्दुबाट एउटा गीत नै सुन्छौँ।
हुन्छ। हजुर, लास्ट टप 9मा आउट हुनेको पहिले मैले जुन चाहिँ गाएको थिएँ यात्रामा भेटेर, त्यो गीत गाउन गइरहेको छु।
हजुर, हुन्छ।
यात्रामा भेटेर छुटे जस्तै तिमी त भोलि कहाँ हो कहाँ, सँगी हराएको चखेवे जस्तै यो मनको वेग यहाँ वहाँ, सँगी हराएको चखेवे जस्तै यो मनको वेग यहाँ वहाँ, यात्रामा भेटेर छुटे जस्तै तिमी त भोलि कहाँ हो कहाँ।
Thank you.
Wow, साँच्चै नै एकदमै मिठो गाउनुभयो। त्यसै गरी हाम्रो सन्जीब भाइ पनि त्यति नै मिठो गाउनुहुन्छ। यहाँहरू दुवैजनालाई साङ्गीतिक यात्रा अझ योभन्दा उज्जवल रहोस्, यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you, thank you दिदी।
Thank you so much.
अन्तिममा छौँ हामी। पक्कै पनि मैले प्रश्न गरिराख्दाखेरि मैले प्रश्न गर्न बिर्सेको यो कुरा चाहिँ मैले राख्न पाएँ हुन्थ्यो भन्ने खालको त्यस्तो केही छुटेको छ सन्जीब भाइ तपाईँकोबाट?
छैन।
त्यस्तो केही पनि छैन।
हजुर।
ओके, दिया बहिनी तपाईँकोबाट।
सबै दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु। अनि म यहाँ यो सोमा मेरो गीत मतलब त्यो टुङ्गे पनि म आफ्नो साङ्गीतिक यात्रा अझै अगाडि बढाउनेछु। अनि हजुर, अन्त गीत मेरो जो गीत अब रिलिज हुनै आँटेछ, त्यसमा पनि यसरी नै मायाहरू गरिराख्नु होला। सो त्यही भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि तपाईँले आजको हाम्रो सन्जीब चौधरी भाइ त्यसै गरी हाम्रो दिया सुनार बहिनीको एकदमै मिठो कुराकानी सुनिसक्नु भएको छ। उहाँहरूको सङ्गीत, उहाँहरूले गाउनुभएको गीत, त्यसै गरी उहाँसँग गरिएको रमाइलो कुराकानी यहाँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। यस्तै यस्तै न्युज अपडेट र नयाँ नयाँ अन्तर्वार्ता हेर्नको लागि हाम्रो एसएसओजी अनलाइन मिडियालाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। अर्को एपिसोडमा फेरि पनि यस्तै अन्तर्वार्ता लिएर उपस्थित हुनेछौँ। आजको लागि भने हामी सम्पूर्ण होल इन्टायर टिम नै बिदा हुन चाहन्छौँ। नमस्कार।